मानवताको बलात्कार। त्यो दिन म मात्र होइन, त्यो दिन म मात्र रोइन। म सँगसँगै मेरो बलात्कृत देह हेरेर आकाशमा रहेका बादल रोएका थिए। मेरो रगताम्य शरीर छोएर यो धरती यी माटो पनि रोएका थिए। एकछिन महत्त्वपूर्ण मेरा भर्खरै पखेटा लाग्दै गरेका ठूला सपना रोएका थिए। मेरा यी बलात्कृत आँखा रोएका थिए। मेरा भर्खरै पखेटा लाग्दै गरेका ठूला सपना रोएका थिए। मेरा यी बलात्कृत आँखा रोएका थिए। मेरो शरीरमा आफ्नो अधिकार जमाई लछालुछ पार्दा, मैले रोक्न खोज्दा, तिमीले मेरो हात बजार्दा र मलाई कपाल समातेर भुताल्दा जिन्दगीका ती अन्तिम क्षणमा केही प्यारा पल याद गरेँ। सानोमा आमाले तेते घस घस भन्दै तेल लगाइदिएको, बाबाले नजानी नजानी मायाले कपाल कोरिदिएको, सानो भाइले गाला सुमसुमाएको र मैले पहिलोपल्ट कलम समाएको याद गरेँ। सुनेनौ तिमीले मेरो पीडा दुःख र चित्कार, सुनेनौ तिमीले मेरो पीडा दुःख र चित्कार, म सँगसँगै गर्यौ तिमीले मानवताको बलात्कार, म सँगसँगै गर्यौ तिमीले मानवताको बलात्कार। जब ती पापीले मलाई निर्वस्त्र बनाए, मेरो शरीरलाई खेलौना सम्झेर खेल्न थाले। जब ती पापीले मलाई निर्वस्त्र बनाए, मेरो शरीरलाई खेलौना सम्झेर खेल्न थाले, तब पनि मनमा हजार प्रश्न आए। के मैले छोटो कपडा त लगाइन? के म राति एक्लै त हिँडिनँ? आमा आमा भन्दै म चिच्याउँदा, बाबा बाबा भन्दै म चिच्याउँदा, जब मेरो सास तिमीले बलजफ्ती लुट्यौ र तिम्रो निर्ममताको प्रहारले यसरी निमट्यो र मलाई हार मानेर आफै सास बन्द गरे। धिक्कार छ ती काम वासनाका भोकीमाथि, धिक्कार छ ती काम वासनाका भोकीमाथि। न मलाई छोडे, न निर्मलालाई, न त 5 वर्षकी सानी नानीलाई। आमा मेरी आज पनि त्यही कोठामा रुँदै बसेकी छिन् रे। बाबा मेरा न्यायका हात फैलाउँदै ठाउँ ठाउँ भौतारिरहेका छन् रे। म बलात्कृत मृत छोरीको तस्बिर पत्रिकामा मुख्य खबर बने। प्रदर्शनकारी नारा बोकेर सडक सडक उत्रे, तर सुस्तरी मेरो नाम र यो घटना बिलाउँदै गयो। यही समक्ष सरकार हाम्रो तमासा हेर्दैछ। ती अपराधी खोज्दैछन् आफ्नो नयाँ शिकार, ती अपराधी खोज्दैछन् आफ्नो नयाँ शिकार। कति गर्छौ ए मानव मानवताको बलात्कार, कति गर्छौ ए मानव मानवताको बलात्कार। दानवको मती भएको मानव, दानवको मती भएको मानव, तिमी कति निर्दयी कति दुष्ट छौ हगि। मैले रोई कराई हात जोड्दा पनि तिमीलाई रत्तीभर पनि छोएन हगि। म त अब मर्ने नै छु, बिलाउने नै छु। मेरो अन्तिम इच्छा छ, पुरा गरिदिनु है। मेरा विक्षिप्त अङ्गभङ्ग र रगताम्य लास, मेरा विक्षिप्त अङ्गभङ्ग र रगताम्य लास मेरा बाबुआमालाई चाहिँ नदेखाउनु है। मबाट जति लिनु छ ल्याऊ, जति दुःख दिनु छ देऊ, तर फेरि अरू कसैको चेलीलाई यस्तो नगरिदेऊ। ए दानव, ए बलात्कारी, ए अपराधी, ए दानव, ए बलात्कारी, ए अपराधी, तिम्रो आफ्नै आमा र बहिनीमाथि भएको बलात्कार के सक्छौ स्वीकार गर्न? भन, तिम्रो आफ्नै आमा र बहिनीमाथि भएको बलात्कार के सक्छौ स्वीकार गर्न? नत्र बन्द गर मान्छेले मान्छेलाई गर्न शिकार। तिम्रो कुकर्मले तिमीलाई नै गर्नेछन् प्रहार। कलियुगमा तिमी रावण हौ भने दुर्गा बनी नारी गर्नेछन् तिम्रो संहार। कलियुगमा तिमी रावण हौ भने दुर्गा बनी नारी गर्नेछन् तिम्रो संहार। पश्चाताप गर तिमीले गरेका पाप हजार, बन्द गर ए मानव मानवताको बलात्कार, बन्द गर ए मानव मानवताको बलात्कार।